तपाईँले कसरी प्रभावकारी हिसाबमा अङ्ग्रेजी भाषा सिक्न सक्नुहुन्छ त? जसरी हामीले नेपाली भाषा सिक्दाखेरि चाहिँ कुनै ग्रामर रुलहरू, कुनै पनि कुराहरू हामीलाई आवश्यक परेन। सुनेको आधारमा हामीले हाम्रो अभिभावकले सुनेको आधारमा चाहिँ हामीले त्यो कुरालाई हामीले सिक्यौँ भने, तर हामीले अब अङ्ग्रेजी भाषा सिक्नको लागि हाम्रो अङ्ग्रेजी भाषा त हाम्रो पहिलो भाषा चाहिँ होइन, हाम्रो पहिलो भाषा भनेको नेपाली भाषा हो। त्यो भएको हुनाले अङ्ग्रेजी भाषा चाहिँ कसरी सिक्ने त भनेर अहिले युरोपियन कन्ट्रीदेखि लिएर बाहिर बाहिर फरेन एब्रोडमा पढ्न जाने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सबैले चाहिँ सिक्नै पर्ने हुन्छ अङ्ग्रेजी भाषा। त्यो भएको हुनाले तपाईँले यो भिडियो अन्तर्गत रहेर तपाईँले अङ्ग्रेजी कसरी सिक्नुहुन्छ त, कसरी एकदमै इफेक्टिभ तरिकाले चाहिँ प्रभावकारी हिसाबमा चाहिँ तपाईँले अङ्ग्रेजी कसरी सिक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने अनि तपाईँले यो 10वटा टिप्सहरू तपाईँले आफ्नो जीवनमा चाहिँ प्रयोग गरेर तपाईँले सजिलै अङ्ग्रेजी सिक्न सक्नुहुन्छ। त्यसै गरी एक नम्बरमा छ अङ्ग्रेजी बोल्ने अभ्यास गर्नुहोस्। हेर्नुहोस्, तपाईँले जबसम्म अङ्ग्रेजी बोल्ने अभ्यास गर्नु हुँदैन तबसम्म तपाईँले अङ्ग्रेजी सिक्न सक्नु हुँदैन। त्यो भएको हुनाले हामीले सानो छँदाखेरि हामीले नेपाली भाषा कसरी सिक्यौँ त भन्दाखेरि हाम्रो प्यारेन्ट्सले, हाम्रो अभिभावकलाई चाहिँ हामीले कपी गरेर उनीहरूको भाषालाई चाहिँ हामीले बोल्न चाहेर, बोल्न खोजेर, जानी नजानी बोल्न खोजेर हामीले बोल्न सिकेका हौँ। त्यसै गरी चाहिँ तपाईँले आफ्नो साथीभाइसँग, आफैसँग अथवा अङ्ग्रेजीमा कुराकानी गर्ने चाहिँ तपाईँले प्रयास गर्नुहोस्। तपाईँ एक्लै भएको बेलामा चाहिँ तपाईँले अङ्ग्रेजीमा सोच्ने प्रयास गर्नुहोस्। यदि तपाईँले अङ्ग्रेजीमा सोच्नुभयो भने अनि मात्र तपाईँले राम्रोसँग चाहिँ बोल्न सक्नुहुन्छ। कुनै पनि कुराहरू सिक्दाखेरि तपाईँले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ पुस्तकहरू चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। त्यो नयाँ नयाँ पुस्तकहरू किनेर त्यो पुस्तकमा कसरी अङ्ग्रेजी सिक्नको लागि चाहिँ कसरी कस्तो कस्तो टेक्निकहरू चाहिँ युज गरिरहेको छ, त्यो टेक्निकहरू तपाईँले सिक्नुहोस्। अनि त्यो सिकेको कुरालाई तपाईँले दैनिक आफ्नो जीवनमा चाहिँ प्रयोग गर्नुहोस्। हरेक दिन कम्तीमा पनि 5वटा नयाँ शब्दहरू तपाईँले सिक्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले 5वटा मात्रै नयाँ कुराहरू तपाईँले हरेक दिन सिक्नुभयो भने त्यसले तपाईँको जीवनमा चाहिँ धेरै धेरैभन्दा धेरै चाहिँ तपाईँले सहयोग गर्छ। त्यो भएको हुनाले तपाईँ हाम्रो प्रब्लम भनेको, हाम्रो समस्या भनेको के भन्दाखेरि एकैचोटि चाहिँ सबै कुराहरू चाहिँ सिक्ने चाहिँ हाम्रो सपना हुन्छ। त्यो एकैचोटि सबै सिक्न खोजेपछि त्यतिखेर चाहिँ हामीले कुनै पनि कुराहरू राम्रोसँग सिक्न सक्दैनौँ। त्यो भएको हुनाले हरेक दिन कम्तीमा पनि 5वटा शब्दहरू तपाईँले आफ्नो डायरीमा लेख्नुहोस् र त्यसलाई सिक्नुहोस् र त्यो सिकिसकेपछि तपाईँले त्यसलाई वाक्य बनाएर त्यसलाई आफ्नो जीवनमा लागू गर्नको लागि, बोल्नको लागि तपाईँले बानी बसाल्नुहोस्। हेर्नुहोस्, तपाईँले लेखेको कुराहरू त्यो 5वटा शब्दहरू लेख्नुहोस् र 5वटा शब्दहरू लेखेर आफ्नो जीवनमा कसरी बोल्ने, कसरी चाहिँ तपाईँले कुराकानी गर्ने भन्ने कुराहरू तपाईँले सिक्नुभयो भने पनि नयाँ नयाँ शब्दहरूले तपाईँको भोकाबुलरी पावर, तपाईँको शब्द ज्ञानलाई चाहिँ बढाइदिन्छ। अनि त्यसपछि मात्र तपाईँले छिटो र छरितो एकदमै प्रभावकारी ढङ्गले तपाईँले अङ्ग्रेजी भाषा सिक्न सक्नुहुन्छ। अङ्ग्रेजी किताब र समाचार सुन्नुहोस्। हेर्नुहोस्, तपाईँले अङ्ग्रेजी सिक्नको लागि चाहिँ तपाईँले अङ्ग्रेजी पढ्नु पर्ने हुन्छ। तपाईँले कम्तीमा पनि चार पाँचवटा पेज, चार पाँच पेजसम्म चाहिँ तपाईँले दिनमा पढ्नुभयो भने तपाईँको एउटा माउथ, तपाईँको टङ, एउटा तपाईँको जिब्रो, तपाईँको मुखलाई नै तपाईँको प्र्याक्टिस हुन्छ। जति तपाईँले अङ्ग्रेजी पढ्नुहुन्छ, अङ्ग्रेजी तपाईँले सुन्नुहुन्छ, अङ्ग्रेजी तपाईँले बोल्नुहुन्छ, त्यति तपाईँ सिक्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले अङ्ग्रेजी किताब पढ्नुहोस् र तपाईँले अङ्ग्रेजी किताब चाहिँ जति सक्नुहुन्छ तपाईँले पढ्नुहोस्। एकै दिन तपाईँले एउटा किताब सकाउनुपर्छ भन्ने हुँदैन। जति तपाईँले धेरै पढ्नुहुन्छ त्यति तपाईँले चाहिँ त्यो तपाईँको मुखलाई चाहिँ प्र्याक्टिस हुन्छ। त्यो मुखलाई तपाईँको जब प्र्याक्टिस हुन्छ अनि त्यही कुरा तपाईँले चाहिँ सुन्नुहोस्। तपाईँको फाइभ सेन्सेसलाई चाहिँ, तपाईँको पाँचवटा सेन्सेस, पाँचवटा इन्द्रियलाई चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। कुनै पनि ल्याङ्ग्वेजहरू सिक्दाखेरि, कुनै पनि भाषाहरू सिक्दाखेरि, कुनै पनि कुरा सिक्दाखेरि सरल अङ्ग्रेजी पुस्तकहरू तपाईँले किन्न सक्नुहुन्छ। त्यसलाई नेपालीमा, इङ्ग्लिसमा ट्रान्सलेट गरेका, होइन, त्यसको चाहिँ प्रोनाउन्सिएसनहरू सहितका चाहिँ बुकहरू तपाईँले पाउन सक्नुहुन्छ। बाल साहित्य अथवा अनलाइन समाचार पढ्ने अभ्यास गर्नुहोस्। तपाईँले राम्रो राम्रो आर्टिकलहरू चाहिँ पढ्ने कोसिस गर्नुहोस्। तपाईँले जस्तो जुन जनरा चाहिँ जुन एरियामा तपाईँले राम्रो लाग्छ त्यो तपाईँले पढ्न थाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले यदि अभ्यास गर्नुभयो भने, समाचार पढ्न थाल्नुभयो भने, समाचार सुन्न थाल्नुभयो भने तपाईँले त्यो चाहिँ तपाईँले जुन कुरा सुन्नुभयो, जुन कुरा देख्नुभयो, जुन कुरा तपाईँले उच्चारण गर्नुभयो, हो यो सबै कुराहरू गरिसकेपछि मात्र तपाईँको दैनिक जीवनमा चाहिँ त्यो प्र्याक्टिस हुन्छ। त्यो प्र्याक्टिस भइसकेपछि मात्र तपाईँले छिटोभन्दा छिटो सिक्न सक्नुहुन्छ। यदि तपाईँले प्र्याक्टिस नै गर्नु भएन भने रुल्सहरूमा चाहिँ, ग्रामर रुल्सहरूमा मात्र तपाईँले फोकस गर्नुभयो भने तपाईँले कहिले पनि त्यो ग्रामर, कहिले पनि तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ राम्रोसँग सिक्न सक्नुहुन्न। त्यो भएको हुनाले तपाईँले राम्रोसँग चाहिँ कसरी इफेक्टिभली चाहिँ सिक्न सकिन्छ भनेर त्यसलाई सुन्नुपर्ने हुन्छ। लिसनिङ भनेको एकदमै प्रायोरिटीमा राख्नुपर्ने हुन्छ, एकदमै फर्स्ट टार्गेटमा चाहिँ राख्नुपर्ने हुन्छ। अङ्ग्रेजी गीत र चलचित्र हेर्नुहोस्। हेर्नुहोस्, तपाईँले अङ्ग्रेजी गीत सुन्नुपर्ने हुन्छ। यदि तपाईँले अङ्ग्रेजी सङ चाहिँ तपाईँले सुन्नुभयो भने तपाईँको लिरिक्स सहितको चाहिँ सङहरू चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ। तपाईँले सबटाइटलहरू चाहिँ दिएको हुन्छ, सबटाइटलसँग भएको चिजहरू तपाईँले पहिला बुझ्नुहोस्, पहिला चाहिँ सुन्नुहोस्, अनि त्यसपछि त्यो सबटाइटल भइरहेको गीतहरू चाहिँ सुन्नुभयो भने, चलचित्रहरू हेर्नुभयो भने, मुभीहरू हेर्नुभयो भने त्यहाँ चाहिँ उनीहरूले कसरी बोलिरहेको छ, कसरी उनीहरूले त्यो उनीहरूको चाहिँ बडी ल्याङ्ग्वेजहरू कसरी युज गरिरहेको छ, कसरी उनीहरूले चाहिँ एक्सप्रेसन कस्तो दिइरहेको छ, कसरी सिकिरहेको छ, कुन स्टाइलमा चाहिँ उनीहरूले बोलिरहेको छ भनेर अङ्ग्रेजी सबटाइटल सहित तपाईँले पहिला गीत चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले बिस्तारै बिस्तारै तपाईँले त्यो अङ्ग्रेजी सबटाइटलबाट तपाईँले हेर्दै जानुभयो भने, गर्दै जानुभयो भने, सुन्दै जानुभयो भने, तपाईँले त्यो कुरालाई हेर्दै जानुभयो भने तपाईँको दैनिक जीवनमा त्यो लागु हुँदै जान्छ। शब्दावलीहरू, वाक्यहरू र संरचनाहरू चाहिँ बुझ्नुहोस्, उनीहरूले चाहिँ कसरी युज गरेको छ, कसरी सब्जेक्ट भर्ब अब्जेक्ट चाहिँ कसरी युज गरेको छ। अङ्ग्रेजी गीत चलचित्रबाट त तपाईँले धेरैभन्दा धेरै सिक्न सक्नुहुन्छ। ग्रामरको आधार सिक्नुहोस्। हेर्नुहोस् त, तपाईँले यदि ग्रामरको आधार सिक्नु भएन भने ग्रामर एउटा सामान्य व्याकरण तपाईँले सिक्नै पर्ने हुन्छ। जस्तै बेसिक कुराहरूमा टेन्सलाई चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। टेन्समा जस्तै पास्ट टेन्स, प्रेजेन्ट टेन्स र future tense. Whatever you have done in the past that talks about the past event, होइन? पास्टको कुराहरू चाहिँ कुनै पनि कुराहरू एक्सप्रेस गर्दाखेरि पास्ट टेन्सको चाहिँ युज हुन्छ। Present, whatever you are doing at this time, I am speaking, you are listening to me, we are communicating in English language. अनि अहिलेको समयमा चाहिँ जुन कुराहरू गऱ्यौँ त्यो प्रेजेन्ट टेन्समा हुने भयो। फ्युचरमा whatever we do in the future, होइन, फ्युचरमा चाहिँ जुनसुकै कुराहरू गर्छौँ अनि त्यो अवस्थामा रहेर त्यो तपाईँले फ्युचर टेन्सको बारेमा पनि तपाईँले सिक्नुभयो भने प्रेजेन्टमा के गर्नुभयो र पास्टमा के गर्यौँ र फ्युचरमा के गर्नेछौँ भन्ने कुरा यो सामान्य रुल चाहिँ ग्रामेटिकल रुल तपाईँले आउनै पर्ने हुन्छ। यो ग्रामेटिकल रुल बिना तपाईँले राम्रोसँग सिक्न सक्नु हुँदैन। ग्रामेटिकल रुलहरू त धेरै छन्, तर तपाईँले टेन्स चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले प्रिपोजिसनमा भनेको जस्तै into, on to, of, in, at, होइन, तपाईँले यस्तो प्रिपोजिसनहरूलाई पनि तपाईँले सिक्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसले चाहिँ दुईटा सेन्टेन्स स्ट्रक्चरलाई चाहिँ सानो वाक्यलाई चाहिँ एक ठाउँमा चाहिँ जोडेर चाहिँ राम्रो एकदम मिनिङ दिन्छ। आर्टिकलहरूमा चाहिँ ए एन्ड the आर्टिकलहरूलाई चाहिँ कसरी युज गर्ने, अ कुनमा युज गर्ने, एन कुनमा युज गर्ने, द कुनमा युज गर्ने भन्ने यस्तो किसिमको पनि तपाईँले सिक्नुपर्ने हुन्छ। यस्ता आधारभूत व्याकरण तपाईँले राम्रोसँग अभ्यास गर्नुभयो भने तपाईँले सजिलै अरूले बोलेको भाषा पनि बुझ्न सक्नुहुन्छ अनि तपाईँले सजिलै बोल्न पनि सक्नुहुन्छ। र जब तपाईँले सुनेको कुराहरू पनि राम्रोसँग तपाईँले आफ्नो जीवनमा चाहिँ लागू गर्नुभयो भने र तपाईँले कुनै पनि कुराहरूलाई राम्रोसँग चाहिँ फोकस गर्नुभयो भने, यो ग्रामेटिकल रुलहरू पढ्नुभयो भने भाषा बोल्न चाहिँ तपाईँले कुनै कुरा रोक्न सक्दैन। लिखित अभ्यास गर्नुहोस्। हेर्नुहोस्, तपाईँले लेख्ने प्रयास गर्नुहोस्, तपाईँले डायरी लेख्नुहोस्, डेली डायरी। तपाईँले मर्निङमा चाहिँ के गर्नुभयो, तपाईँले त्यसपछि चाहिँ के गर्नुभयो, त्यसपछि चाहिँ डे टाइममा के गर्नुभयो, त्यसपछि इभिनिङ टाइममा चाहिँ के गर्नुभयो, तपाईँले कसरी आफ्नो दिनचर्या चाहिँ होल डे चाहिँ कसरी स्पेन्ड गर्नुभयो भनेर तपाईँले बिहानदेखि बेलुकासम्म चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। जब मैले चाहिँ डायरी लेख्थेँ, तब मैले इङ्ग्लिस सिक्दाखेरि मैले पनि मर्निङदेखि इभिनिङसम्म चाहिँ मैले आफ्नो रुटिनहरू कहाँ कहाँ के के गरेँ, कसरी गएँ, होइन। I wake up at 5 AM, then I went to the washroom and I wash my face, I have taken shower, होइन। त्यसरी तपाईँले मर्निङदेखि इभिनिङसम्म एउटा डेली एउटा डायरी लेख्ने गर्नुहोस्। त्यो डायरी तपाईँले रिपिटेडली चाहिँ तपाईँले त्यो डायरीले चाहिँ सधैँ लेख्ने बानी गर्नुभयो भने तपाईँको त्यो दैनिक जीवनमा चाहिँ धेरै धेरै त्यसले हेल्प गर्छ। त्यो भएको हुनाले तपाईँले इमेल लेख्ने काम गर्नुहोस्, साना साना तपाईँले प्याराग्राफहरू लेख्नुहोस्, अङ्ग्रेजीमा लेख्ने प्रयास गर्नुहोस् र अङ्ग्रेजीको कुनै पनि स्टोरीहरू चाहिँ लेख्ने कोसिस गर्नुहोस्। स्टोरीहरू पहिला नेपालीमा सुन्नुहोस् र नेपालीमा सुनिसकेपछि त्यसलाई इङ्ग्लिसमा कसरी लेख्ने भनेर सोच्नुहोस् अनि त्यो सोचेको आधारमा तपाईँले लेख्न सक्नुहुन्छ। अङ्ग्रेजीमा सोच्ने बानी बसाल्नुहोस्। हेर्नुहोस्, यहाँ मान्छेहरूको समस्या भनेको के हो भन्दाखेरि उनीहरूले सिक्न त अङ्ग्रेजी सिक्न खोजिरहेका हुन्छन्, इङ्ग्लिस बोल्न चाहिँ चाहिरहेको त छ, खोजिरहेको छ, तर उनीहरूले नेपालीमा नै युज गरिरहेको छ कि। जब तपाईँले इङ्ग्लिस बोल्न खोज्नुहुन्छ भने, इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने तपाईँले दैनिक कुरा नेपाली भन्दा पनि तपाईँले दैनिक जीवनमा तपाईँले इङ्ग्लिस बोल्ने कोसिस गर्नुहोस्। हेर्नुहोस्, अङ्ग्रेजीमा तपाईँले सोच्ने बानी बसाल्नुहोस्। मान्छेको यहाँ के गर्छ भने म अङ्ग्रेजी बोल्छु भनेर भन्छ, तर उनीहरूले 100 टु आउट अफ 100 चाहिँ उनीहरूले 100%मा चाहिँ 100को 100% चाहिँ उनीहरूले नेपाली बोलिरहेको हुन्छ। दैनिक कुराहरू नेपालीमा होइन, तपाईँले कुनै पनि कुराहरू सोच्दाखेरि चाहिँ अङ्ग्रेजीमा सोच्नुहोस्। It doesn't matter whether you are speaking the well structured sentence or not, but at least you need to speak English or think in English. तपाईँले इङ्ग्लिसमा सोच्नुभयो भने, इङ्ग्लिसमा बोल्नुभयो भने, तपाईँले कुनै पनि कुराहरू बोल्नलाई डर लाग्छ भने तपाईँ कहिले सिक्न सक्नुहुन्न। Whatever you are speaking, right? It doesn't matter whether you are speaking the well structured sentence or grammatically incorrect sentence, slang language, होइन, तपाईँले चाहिँ slang to contracted हुन्छ, जस्तो किसिमको ब्रोकन ल्याङ्ग्वेज, जस्तो किसिमको तपाईँले युज गरे पनि तर त्यो बोलेको कुरा चाहिँ तपाईँले एकदमै इङ्ग्लिसमा चाहिँ बोल्नुपर्ने हुन्छ। जति तपाईँले बोल्ने प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँले बोल्न सिक्नुहुन्छ, जति तपाईँले लेख्ने प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँले चाहिँ लेख्न सिक्नुहुन्छ। मोबाइल कम्प्युटरको भाषा चाहिँ तपाईँले अङ्ग्रेजीमा राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले मोबाइल अथवा कम्प्युटरको भाषा चाहिँ तपाईँले अङ्ग्रेजीमा राख्नुभयो भने तपाईँले अङ्ग्रेजी सिक्नलाई एकदमै हेल्पफुल हुन्छ। सधैँ तपाईँले देख्नुभयो भने त्यही शब्द तपाईँले दिन प्रतिदिन देख्न सक्नुभयो भने त्यही शब्दलाई त्यही वाक्यलाई तपाईँले दिन प्रतिदिन बोल्नुभयो भने अनि मात्र तपाईँको अङ्ग्रेजी राम्रोसँग इम्प्रुभ हुन्छ। अङ्ग्रेजी भाषा सिकाउने एपहरू र वेबसाइटहरू तपाईँले सर्च गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले एप्लिकेसनहरू चाहिँ धेरै छन्, अफलाइन अनलाइन एप्लिकेसनहरू धेरै छन्। त्यो अफलाइन अनलाइन एप्लिकेसनहरू जस्तै तपाईँलाई डुओलिङ्गो भयो, बीबीसी लर्निङ भयो, ग्रामरली जस्ता चाहिँ यस्तो किसिमको चाहिँ तपाईँले सेल्फ करेक्सन गर्न सिकाउने यस्तो किसिमको एप्लिकेसनहरू तपाईँले वेबसाइटहरू तपाईँले युज गर्नुपर्ने हुन्छ। अनि यो मटेरियलहरू तपाईँले युज गर्नुभयो भने यसो ग्रामेटिकल टेक्निकहरू चाहिँ तपाईँले सिक्नुभयो भने अनि तपाईँले सजिलै तपाईँले आफ्नो भाषालाई तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ धैर्यता र आत्मविश्वास राख्नुहोस्। हेर्नु, तपाईँले धैर्य भएर चाहिँ कुनै पनि कुराहरू तपाईँले सिक्नुभयो भने अनि त्यसले तपाईँले कुनै पनि कुरा तपाईँले एचिभ गर्न चाहिँ सक्नुहुन्छ। त्यो भएको हुनाले तुरुन्तै फरक नदेखिए पनि निरन्तर अभ्यासले तपाईँलाई राम्रो बनाउँछ। यदि तपाईँले यो 10वटा टिप्सहरू, यो 10वटा तरिकाहरू आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँले राम्रोसँग इङ्ग्लिस बोल्न सिक्नुहुन्छ। यदि तपाईँ पनि हामीसँग जोड्न चाहनुहुन्छ भने, इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सिक्न चाहनुहुन्छ भने हाम्रो विस्डम वारियर इन्स्टिच्युट वसुन्धरा चोकैमा चाहिँ छ। हाम्रो विस्डम वारियर इन्स्टिच्युटमा आउन सक्नुहुन्छ। हाम्रो विस्डम वारियर इन्स्टिच्युटमा चाहिँ तपाईँले बेसिक, एडभान्स सजिलै सिक्न सक्नुहुन्छ। तपाईँले आइएल्ट्स, पिटिई, बेसिक एडभान्स कोर्सहरू अनि कम्प्युटर क्लासहरू, पब्लिक स्पिकिङ क्लासहरू सबै तपाईँले चाहिँ राम्रोसँग चाहिँ एउटा एक्सपर्टहरूबाट तपाईँले सिक्न सक्नुहुन्छ। हाम्रो अफिस वसुन्धरा चोक नजिकै छ। तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ अथवा तपाईँले 9843559758, once again 9843559758 मा तपाईँले कन्ट्याक्ट गरेर तपाईँ वसुन्धरा चोकमा आएर तपाईँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो अङ्ग्रेजी सिक्ने अथवा अङ्ग्रेजी स्किललाई तपाईँले नेक्स्ट लेभलसम्म पुर्याउन सक्नुहुन्छ। र तपाईँले यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीसँग जोड्न सक्नुहुन्छ। धन्यवाद।